हेलो एन्ड नमस्ते एभ्रिवान, तपाईँ सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो न्यू ब्लगमा।
मम्मी
आशा छ सबैजना आरामै हुनुहुन्छ होला। साथीहरू, आज चाहिँ हामी घर जाँदैछौँ माइतबाट। दसैँ आयो नि त, अब घर जानु पर्यो भनेर अलिअलि बिरामी पनि भएछु म,
यिनलाई पुई मन पर्दैन।
तर जानु त परिहाल्यो। टुकु पनि रेडी छ, म पनि रेडी छु, अनि हाम्रो ब्याग पनि रेडी छ।
Hello guys, hello guys, टुटु हेलो गाइस
ल कुन ब्याग समात कबुला, माथिसम्म यिनीहरू जान्छन् अनि त्यसपछि हामी बाइकमा जान्छौँ।
जम्का रे।
गइमै ल
आफै खै भनेर नरोइ है, आफै खै भनेर नरो है।
टाटा गरेर टुकुले नि। ल ल
बाई।
ल ल ल गयौँ हामी। ल
टुकु बाई।
टुकु फेरि कति खुसी छ,
घर जाने हो नि।
लागेर हिँड्नै नसक्ने दुखेछ है, घुँडामा यस्तो चोट लागेको कि कुनुलाई, अनि हिँड्न गाह्रो भइराखेको छ। आजै चोट लागेको हो। आमाले के दिनुहुन्छ अरे तिमीलाई? ए
ल बाबु तँलाई नि
यस्तो बेलाउती पाकेको थिएँ।
त्यहाँ त्यो खाएर कोटारी परेको थियो टिपी थिएँ पहिलाको कोटारी पऱ्यो अहिले एउटा दुइटा छन् क्या।
ए ल बस्ने ठेलमा बाई।
ल ल बाई नानी।
यहाँ दसैँ लागिसक्यो, अङ्कलले यहाँ मटन सुकुटी बनाएर यसरी सुकाउनु भएको छ। र यता पनि मासु पनि काट्दै हुनुहुन्छ। यस्तो छ गाउँघरको माहौल दसैँ लाएर। ल अङ्कल बस्ने है, गयौँ बाई गई गरिदेऊ हजुरबालाई, अर्को हातले गरिदेऊ। अनि मासु खाने बस्ने होइन अङ्कल। यहाँ भाइले बाइक निकाल्दैछ, बाइक पनि निकालिसक्यो। अब चाहिँ हामी जानको लागि रेडी छौँ होइन टुकु? यो राख भाइ, यो राख्दै यो ब्यागमा। हामी यहाँ बाइकमा बसिसक्यौँ अनि टुकुले कपुललाई पनि आऊ आऊ भन्छ। ल बस, अब पर्सि दसैँमा भेटौँ।
बस भन कबुलले।
ल छामा छामा बाई। ल टुकुलाई समेत ल बस है गइयो। साथीहरू हेर्नु यहाँको बाटोको स्थिति चाहिँ गाडी हिँडेर यस्तो बाटो बिग्रेको छ कि हिलो भएर, अनि त्यही भएर टुकु र म चाहिँ यहाँ झऱ्यौँ। अनि भाइले चाहिँ अड्क्यो र ल यस्तो पुरै एकदमै खाल्टै खाल्टो भएछ कि। यहाँ भाइले पनि खानेकुरा लिएर आयो पसलबाट, कोक लिएर आएछ। गर्मी भएर फ्रुटी थिएन र चिसो हो।
चिसो नि छैन।
यहाँ टुकु पनि सुत्यो, नर्मल हो, केही छैन। बिग्रेर यस्तो भएछ साथीहरू, त्यही भएर हामी फेरि हिँडेर जाँदैछौँ बाइकबाट झरेर। हिलै हिलो कोही ठाउँमा कोही ठाउँमा फेरि यस्तो छ हेर्नु, उकालो छ, बाइक चढ्न गाह्रो हुन्छ कि लोडसँग, त्यही भएर हामी झरेका छौँ। यहाँ भाइ फेरि माथि बाइक छोडेर टुकुलाई लिन आएको छ, टुकु निदाइराखेको। अर्को घाम लागेको छ, बेला बेलामा फेरि गाह्रो भयो, गर्मी भयो साथीहरू। त्यही भएर हामी चाहिँ यहाँ एकछिन बिसाइ फेरेका छौँ। एकदम कोही ठाउँमा एकदम चर्को घाम लागेको छ अनि पानी पर्दा जस्तो पनि भएको छ कति बेला। बाटोको हालत एकदम दयनीय अवस्थाको हुनाले हामीले चाहिँ दुःख पाइयो साथीहरू। धेरै टाढा त होइन, तर बाटोले गर्दाखेरि टाइम लाग्छ यसरी नै। यहाँ पनि हेर्न सक्नुहुन्छ बाटोको स्थिति यस्तो छ, त्यही भएर यहाँ पनि हामी झऱ्यौँ। जे होस् फाँटहरू चाहिँ राम्रो छ नै, गाउँहरू चाहिँ सुन्दर छ, बाटो जस्तो भयो नि गाइज। झन् अहिले त कस्तो खत्तम भएछ कि पानी परेर हिलोले, अनि यसमा गाडीहरूले गर्दाखेरि फस्यो, फेरि फस्यो, फेरि फस्यो गाइज। दुई तिन ठाउँमा फसिसक्यो आज बाइक। ए भगवान्, बाइक चढ्दै चढ्दैन गाइज, यस्तो छ स्थिति, हिलो चिप्लो। अहिले झन् बिग्रेछ कि बाटो त। साथीहरू, बाटोको स्थितिलाई मध्यनजर राख्दै हामी चाहिँ यहीँ झरेका छौँ। हामी चाहिँ जानुपर्ने अझ माथि हो। एकदमै धेरै गाह्रो भयो, बाइक पनि एकदम हिँड्नै सकेन कि चिप्लो भएर। त्यही भएर हामी चाहिँ बाइकलाई यहीँ राखेर अब हिँडेर यो सर्टकट बाटो उकालो जानेछौँ। यदि बाइकबाट गएको भए यो बाटो जानुपर्ने थियो। अब चाहिँ हुन त हिँडेर जान सर्टकट पनि पर्छ, छिटो पनि पुगिन्छ। बाइक त धेरै घुम्नु नपर्छ उताबाट, अनि बाटो पनि खत्तम।
माला भने
बाइकमा गए पनि जसरी पनि 100 ठाउँमा त झर्न पर्यो कि। त्यही भएर हामी अब हिँडेर जाने निर्णय गऱ्यौँ यो बाटो।
यो सानो भयो, सानै भएको थियो नि।
यति राम्रो चौतारीमा बिसाई फेऱ्यौँ, थकाइ मार्यौँ। हेर्न सक्नुहुन्छ यहाँको सिन। हाई गर्दै टुक्कु,
नमस्ते गर, हाई गर,
टुक्कु पनि निदाएर उठिसकिन्।
म गरेँ यस्तो देखियो।
हेर्न सक्नुहुन्छ यहाँको गाउँ। ल
अब हामी एक घुम्ती पछि
अझ एक स्टेप माथि पुगेपछि घर आउँछ साथीहरू। अघिसम्म कति चर्को घाम लागेको थियो, अहिले चाहिँ फेरि पानी पर्ला जस्तो भइसक्यो। तर धेरै त बजेको छैन, कति बज्यो? 4 बज्यो, 4 बज्यो।
उता कोत घर पनि देखाइदिनु न।
भोलि चाहिँ यहाँ ठुलो मेला लाग्छ कोटा, म देखाउँछु है हजुरहरूलाई।
डाँडामा जुम गरेर
यहाँ जुन डाँडोमा देख्नुभएको छ यो हो कोत भन्छ यसलाई चाहिँ, मन्दिर हुन्। अनि यहाँ चाहिँ भोलि दसैँको अघिल्लो दिन एकदमै ठुलो मेला लाग्छ, सबैजना आउँछन् यहाँ चाहिँ हेर्नको लागि।
थियो थियो।
चाहिसक्यो बाबु आऊ, पानी पर्न लाएर भाइ यहीँबाट जान्छु भन्छ, यहीँमै पानी पिएर जालोस् भन्दा नि मान्दैन के, पानी परिसक्यो त्यही भएर। आऊ ल बाई गर मामालाई, भोलि आउनु भन। ल जा सुई चाहिँ पानी पर्ला आमा भन, आमा भन्दैछ टुक्कुले यहाँ आमालाई देखेर। फाइनल्ली हामी घर आइसक्यो। ल ल नमस्ते, नमस्ते गरी हिँड्यौ आमालाई।
रविलाई पनि नमस्ते गर क्या।
टुक्कु हेरेको हेरे बहिनी।
रवि हो क्या।
ओ भाइ यो रविले त यहीँ मलाई मुख धुन आउँछ खुसीले। चाहिँ यहाँ पानी पुग्दैछु घर आएर,
पछि रबिनसित आयो, रबिनलाई। रबिन यहाँ त बाहिर।
कस्तो अँध्यारो भइसक्यो। टुक्कुले फेरि यहाँ रबिनलाई,
टुकुले का? अँ।
यहाँ बिनाम पनि टुक्कुको फेभरेट दादा हो यो। ला चक्लेट तिमीलाई भित्र छ, म्याउ हेर त, म्याउ म्याउ। हस् त साथीहरू, आजलाई यति नै। फेरि भेटौँला अर्को ब्लगमा। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Bye bye.